हेलो, हाई, नमस्ते, welcome to my vlog guys। आज चाहिँ हामी तयार सयार भएर रेडी सेडी भएर जाँदैछौँ केउलानीतिर घुम्नलाई, पौडी सौडी खेल्ने, घुम्ने। धेरै नाम सुनिरहेको छ केउलानीतिरको, त्यही भएर जाँदैछौँ घुमफिर गर्नलाई। अब भोलिदेखि केटाकेटीको स्कुल पनि चालु भयो, त्यही भएर आज चाहिँ हामी जान लागेको। आई भुन्तुङ्ग्री दिदीहरू आउँदै हुनुहुन्छ। अनि यहाँ पनि केटाकेटीहरू तयार भइसकेको छ। केटाकेटीहरू तयार भएर रेडी भएर रिक्सामा बसिसकेको छ।
4-5 बजे गएपछि शीतल चिसो।
ल त गाइस, हिँड्ने हो अब केउलानीतिर। केउलानी हो कि केउली अरे?
अलि पछाडि।
केउली हो कि प्याउली हो? त्यतातिर हिँड्ने हो। हाम्रो चाहिँ केटाकेटीको ग्याङ चाहिँ यहाँ छ। अनि ऊ त्यहाँ अर्को रिक्सामा चाहिँ ठुलो पार्टीको ग्याङ छ। यहाँ चाहिँ हाम्रो ग्याङ। हेर्नुहोस् गाइस, धानको बिउ। ल त गाइस, अब हामी फेरि भल्लुई आइपुग्न लाग्यो। यहाँ हेर्नु, एउटी सुती, अर्को टुल्लु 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 हेरेछि। एउटा रिक्सा कहाँ पुगिसक्यो। रिक्सा।
यहीँदेखि भित्र। यहीँदेखि हो कि?
भल्लुई।
यहीँदेखि हो।
रोकै तिनीहरू। त्यसै यता जानु। आयो, अब चाहिँ हामी लाग्दैछौँ। केउलीतिर, केउली बजारमा, केउली बजारमा ताना तान भो, हाना तान भान भो, मलाई पौडी खेल्न मन लाग्यो। हो क्या? यसको टाउको त काठको भिड, पहाडको भिड हो क्या?
आधी बाटोसम्म सक्यो पुरै कचडो।
जङ्गल भ्रमण टुर। हेर्ने बाँदरहरू।
तेरो साथी। ए, सुशान्तको साथी हो, साथी।
गाइस, आज कस्तो मजा आउने छ हेर्नुहोस्, पानीमा पौडी खेल्दा। आज को को पौडी खेलेर को कसको के के देखिने हो।
मैले त स्याउलालाई कति लिएर आइज नानी भनेर म्यासेज गरेको थिएँ, तिमीले म्यासेजै हेरेन भने मेरो।
आयो गाइस, पहाडको उकालो।
यो यो ग्राउन्डै।
होइन, हामी अर्को अर्को हो कि?
यो होइन, यो बाटो नि यस्तो छैन। सुरुबाट।
उकालो हेर्नुहोस्, उकालो।
भनेपछि तिम्रो उहाँ गयो होला। के अरे, चौरानी गयो होला। ल बस राम्रो।
यो केउली कुन ठाउँ हो र? चाहिँ कस्तो रहेछ त्यसो चाहिँ थाहा है।
पछाडि जाके नानी।
वाउ, कति राम्रो ठाउँ रहेछ ल।
यो अर्को
अर्को बाटो आयो कि?
गाउँ घर छ, दोकान पनि छ माथि। स्कुल छ।
के छ साना?
किन्ने भन्ने भएन र।
अगाडि हो कि यता छैन? दोकान छ अनि
कस्तो राम्रो पहाड जस्तो लाग्यो भाइ।
पहाडै हो, पाल्पा आए जस्तो फिल हुन्छ हेर अब।
अँ
अँ हुन्छ हुन्छ। घर हेरेर
कस्तो राम्रो लाग्यो के गाइस यो ठाउँ, पहाड आएको जस्तो फिल भयो। हेर्नुहोस् कस्तो राम्रो ठाउँ रहेछ।
यी दोकान एउटा गयो।
यही केउली गाउँ।
यहाँ पनि धानको बिउ।
हाम्रोमा छैन र अङ्कल। गीत गाउनु गीत।
किन
त्यस्तो छैन ल नाच।
बिउ हेर न यहाँ कति धेरै छ। मेडी हेर त।
नयाँ नयाँ भ्यू हेर्नु गाइस, नयाँ नयाँ भ्यूहरू। मैले नि जिन्दगीमा पहिलो पटक देखेको नयाँ नयाँ भ्यू हेर्नुहोस्।
सबैले देखाएर सबैले चिन्छन् यो हो भनेर।
यो हो के अरे केउली होइन, केउलीतिरको केउली जाने बाटो हेर्नुहोस्।
सबजनाको त नयाँ ठाउँ हेर्न जाऊ। केटाकेटी भिलेज हेर्नु।
हेर्नुहोस्
भाँडाकुटी
पाल्पातिर जान बाटो जस्तो रहेछ, पाल्पातिर जाने बाटो।
कति धेरै कटहर। दिदी चम्कीले
कति कटहरको रुखहरू, आँपको रुखहरू,
ए आँप हेर त
सेम पहाड जस्तो रहेछ गाइस।
केउली पशु फल।
यही तल छ कि एउटा खोला त।
ऊ के दोकान गयो, कहाँ गयो तिनीहरू? ऊ यही हो दोकान, अगाडि अगाडि यही हो दोकान, अरू छैन।
घर
यही हो, छैन।
यो त बन्द छ त।
हल्लाइदिनु भयो के अरे?
ल त गाइस खानेकुराहरू पनि ल्याइयो, हुजा सुजाहरू पनि लिएर आइयो।
किन पर्दैन झर्ना? छैन।
त्यही भएर उकालो।
यो उताको तल यता
पहाड आयौँ पहाड।
यता होइन र। ए होइन होइन, माथि हो, माथि माथि हो। हामी पनि उयो यतै गएर उहीँ बसेर अनि त्यहीँ नुहाइन गयो नि हुन्थ्यो। किन माथि माथि जानु पर्छ पुलमा फोहोर
यो होइन के हो त यही होइन र।
ल गाइस हामी यहाँ चढ्दैछौँ पहाडको पाल्पाको उकालो।
सकेन भन्नु न।
सिक्किम फल्न नसकेर यस्तो स्थिति छौँ। पहाडको उकालो चढ्दैछौँ। हेर्नुहोस्
यिनको कपडा हो।
के
यहाँ रहेछ योभन्दा माथि गाडीमा
पहाडको पालो
हेर्नुहोस् गाइस, झुलुङ्गे पुल, झुलुङ्गे पुल, झुलुङ्गे पुल।
आयो। आज त खाली रहेछ यहाँ। पानी छ हुन नि सक्यो दिदी। तैँले च्यापिस के बहिनीलाई? मैले केही गरेको छैन। दुईजना रहेछ नि। अँ यहीँ रोके नि हुन्छ।
मान्छे त्यसै
छन् मान्छे।
पानी नै छैन।
रमाउनु।
हामी त यता गएको नुहाउन।
झुलुङ्गे पुल हेर्नुहोस् गाइस, झुलुङ्गे पुल। ल आउनुहोस् है गाइसहरू। अब होइन पानी खैरो कहाँ नुहाउने पानी खैरो म त देख्दैन। ए रहेछ रहेछ, ए रहेछ रहेछ पानी।
हामीसित त आउन नै तिमीहरूका बलको
ल गाइस पानी आयो, हेरेर आउँछ त्यो, हेर्नु भएन होला त नि।
कता हेर्ने हो त?
लाउनुहोस्। ओ
म त पौडी
हो गाइस हेर्नुहोस् केउलीको हालत पानी सानी थोरै रहेछ, रमाइलो रमाइलो रहेछ।
हेर है खुट्टा तल मान्छे माथि होला। खुट्टा झुन्डेला तलतिर। तिमीहरू चप्पल खोलेर जाऊ न।
माथि छ झलुङ्गे पुल, माथिको झलुङ्गे पुलै देखेन है मेरो मोबाइलमा त, सेतै टल्केर हो क्या।
खोल खोल, ऊ यता आएर खोल यता।
मान्छेहरू टन्नै छ गाइस, पानी रहेछ यति मात्र। गाइस हेर्नुहोस् त पार्टीहरू नुहाउने ठाउँ यति कुवा जस्तो रहेछ यति मात्र।
हेर्नुहोस् त भिड।
अलि सर्लक्क सबैमा पानी भए पो,
ए लोटिन्छ।
सर्लक्कै सबैमा पानी भयो कति मजा आउँथ्यो गाइस।
त्यो मान्छे पनि तल तलबाट हेर।
ए छिटो हिँड तर म भसेको जाला एकैचोटि फेरि। हेर्नुहोस् गाइस पुल अब हल्लिन रहेछ है। ओए पानी नै नरहेछ तेरिका।
उकाली चढौला ओह्राली झरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला।
गाउँ छ अब माथि। ट्रेकिङ आए जस्तो भयो यार। हेर दाउरा।
स्याउ खोज्न गयो भने स्याउ पाउँथ्यो होला।
तिमीलाई च्याउ, मलाई दाउरा।
दाउरा।
दाउरा हेर त कति धेरै छ।
लैजान्छ दाउरा।
एक भारी त।
ए बाटो यो है कि केटी?
होइन, त्यो
हो हिँड। त माथि त को चढ्छ?
नबनाऊ है भिडियो।
ओ my God.
नबनाऊ है।
चल न, म आफूलाई गराउँछु। ल हेर्नुहोस् गाइस।
हेर्न मेक्सी माथि।
तँलाई गरेन। यो के हो? यो के हो? आइ, यस्तो पनि हुन्छ? पहाडको उकालो। आमामामामा। अन्त गाई।
पौडी काट्न लिएर आएका नि तिनीहरूले।
उकालो हिँड बोसो घटाउन। छिटो तर भिडियो गराइदिन्छु मैले। भगवान्। ल हेर्नुहोस् यहाँ। हेर्नुहोस् झलुङ्गे पुल, केउलीको झलुङ्गे पुल। ल जा त, कस्तो हुने रहेछ? लिङलिङ हल्लिन्छ क्या हो। ल हेर मोडलहरू, मोडलनीहरू।
म त आफ्नो भिडियो आफैले बनाएँ।
ल गाइस, फोटोसुट हुँदैछ हाम्रो, भिडियो सिडियो सुट हुँदैछ। म चाहिँ पीडित अवस्थामा देखेको छु गर्मीले। ए मेरो छोरी आउँदैछ यताबाट। हेर्नुहोस् गर्मीले पागल गराएको छ। पानी पनि नरहेछ हौ, पानी पनि छैन। हेर्नुहोस् गाइस, खोलामा खुला सुला सुकेर बसेछ, त्यही भएर यस्तो बस्छ। ऊ त्यहाँ अलि अबि त्यहाँ पनि रहेछ, अलिकति अलिकति रहेछ त्यहाँ पनि मान्छे नुहाए रहेछ। के हो? ऊ त्यहाँ, ऊ त्यहाँनिर अलिकति पानी रहेछ है। ऊ त्यहाँ ऊ। अँ नि। यहाँ त नुहाउने ठाउँै नरहेछ त। ऊ त्यहाँ अगाडि ऊ त्यो आइमाईहरू नुहाएर रहेछ हो त, गएर नुहाएर नत्र। त्यहाँ होइन, ऊ त्यहाँ नुहाए नि हुन्छ कि, ऊ त्यो केटाकेटीहरू खेले है यता। ऊ आऊ, केटाकेटीहरू खेलेको ठाउँमा नुहाए नि हुन्छ क्या। हो त्यहाँ जम्मै छोरै मान्छे मात्रै के, उठेर निस्केर गयो नि हुन्थ्यो नि तिनीहरू पनि। ल हेर्नुहोस् गाइस, गाइस हाम्रो फोटोसुट हुँदैछ यहाँ चाहिँ। हाम्रो मोडलहरूको फोटोसुट हुँदैछ। म परे भ्लगर भन्दै क्या। गाइस यहाँ चाहिँ फोटोसुट हुँदैछ केटाकेटीहरू। उहाँ दिदीहरू त भिडियो सिडियो गराउँदै हुनुहुन्छ।
अनि म चाहिँ यत्तिकै यहाँ बसिरहेको छु।
गर्मी छ धेरै।
गर्मीले औडा गरेको छ हेर्नुहोस् गाइस। पानी पौडी खेल्नु भनेको ब्याग उठाइ केटी मान्छेले चोरेर लैजान्छ फेरि। हेर्नुहोस् यहाँ गर्मीले औडा गरेको छ, पानी पनि छैन। यता पनि पौडी खेलेछ, उता पनि पौडी खेलेछ। यो केटा मान्छे ओ गुरुङलाई बोलायो, गऱ्याङ गुरुङ गरेर। हेर्नुहोस् यहाँ चाहिँ हाम्रो फिल्म सुट हुँदैछ। हिरो। यहाँ मेरो छोरी डर छेरुवाइनी आउँदैछ। डर छेरुवाइनी मेरो छोरी, मान्छे हेर्दा बाग्ले नखाला जस्तो छ, यस्तो डराउँछ डर छेरुवाइनी छोरी चाहिँ। खालिस त नि त फेरि यस्तो राम्रो भ्यूहरू छ हेर्नुहोस्। सालको पात टपरी हुने ए बरै नहुनु सल्लैको।
फोटो खिच्न जाउला। राम्रो पौडी निस्किन तलतिर मान्छे छ
ए तल मान्छेहरू के हो त नि, देख्छ नि, देखे के भयो त नि।
देखिन्न क्या पिन। देख्छु नि।
हेर्नुहोस् कति मजा लाग्यो यिनीहरूलाई, पानी पनि फोहोर गराइदियो भाइ।
के यहाँ कपडा धुन आएको, कपडा धुन आएको न।
निस्कियो नि हुन्थ्यो नि भाइ।
मर मर भन्दै हाल्छ
कहाँ जाने हो हामी के? ए भगवान्,
नानी। त्यो मान्छेलाई नि ढुङ्गामा कस्तो सुत्यो।
निस्कियो नि हुन्थ्यो नि अब त भाइ। हाम्रो पालो आएन र।
कुरी कुरी भेगुताको बुढी भन्दा भने कि कहाँ गयो शान्ति अङ्कलहरू?
उता नि उता डल्लोमा पनि रहेछ है।
शान्ति अङ्कलहरू नुहाउन गयो क्या?
ओइ यही हो झलुङ्गे पुल। धेरै रहेछ मान्छेहरू गाइस आज चाहिँ।
मेरो बुढी देऊ त, धेरै भयो।
अब
तिमीहरूको मात्रै खिचेँ, मेरो त एउटा फोटो छैन।
च्याउ पाए नि कस्तो राम्रो हुन्थ्यो है। हेर्नुहोस् न कस्तो राम्रो।
ल ल ल खिच त।
मलाई कति हेला गर्छन् गाइस मेरो छोरीले र मेरो बुढोले।
तपाईँको छोरीले गाडी लिएर उति आउनु भन्नु न। हिँडेको बनाइदिन्छ दिने भिडियो। ल
हेर्नुहोस् गाइस, जे होस् जे जस्तो भए पनि भिडियो गराउने र फोटो खिच्ने ठाउँ चाहिँ रहेछ, राम्रो रहेछ।
हिँडेको होइन, सोलोमा भन नि। उस्तै छ क्या त्यसमा, सोलोमा नै छ।
कस्तो नौलो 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 रहर छायो,
नौलो नौलो भ्लग गराएको नानी अगाडि हिँड्ने हिँड्ने भाइ।
यति मात्रै खिच है।
नौलो नौलो नयाँ नयाँ ठाउँमा भ्लग गराउन चाहिँ सही रहेछ, फोटोहरू भिडियोहरू सुट गर्न। के भयो के भयो? लोटो? अब उहाँ तल गएर नुहाउनु पर्छ गाइस। यहाँ चाहिँ अलि ऊ भएन, मान्छेहरू धेरै भयो, तल गएर नुहाउनुपर्छ। मान्छेहरू छ छैन कुन्नी। यिनीहरू त्यहीँ हिँड्यो क्या? ए यहीँ गएर भएर हो क्या मान्छेहरू धेरै यतै आउने। कस्तो सालको पातहरू पनि कस्तो राम्रो राम्रो रहेछ। सालको पात टिपेर लैजानुपर्छ क्या। सालको पात टपरी हुने। ए भन्तुङ रे उठ, के भयो त?
दुख्यो त।
पेट दुख्यो? ए ल त गाइस हिँड्दैछौँ अब हामी पैदल यात्रा चाहिँ।
हौ त भल्लै भन्ने ठाउँमा नेट
यता आइज, गाडी आएको, गाडी आएको देखेर ठिङ्ग उभिन्छ। ल हेर्नुहोस् हाम्रो ग्याङहरू।
तिमीले केमा हान्छौ त्यो झलक गर है।
यहाँ के रहेछ? श्री पालपाली सामुदायिक वन उपभोक्ता सङ्घ। टोइलेट सोइलेट पनि रहेछ गाइस। हरियाली वनपाखा हेर्नुहोस्।
हाम्रो रिक्सा आयो, हाम्रो रिक्सा आयो, हाम्रो रिक्सा आयो गाइस। खोइ त अर्को दाइ। गाइस, हामी चाहिँ सबै रेडी भएर अब नुहाउन जानु लाग्यो। अब नुहाउन जानु लाग्यो। यतातिर नाच्छ केटाकेटीहरू। म पनि रेडी सेडी भयो। अब चाहिँ उता नुहाउन जाने हो। उता चाहिँ अलिक पानी अलिक थोरै थोरै छ, त्यही भएर त्यस छैन। अब चाहिँ उता जानुपर्छ, उतातिर नुहाउनलाई। ए आऊ के ओइ के आउँदै हुनुहुन्छ उताबाट दिदीहरू, प्रेरणाको बाबाहरू। अब चाहिँ उता जानुपर्छ त्यहाँनिर। ल हिँड केटाकेटीहरू, पानी पर्ला जस्तो भयो, उता त्यो तलतिरतिर जानु पर्यो। पानी पर्यो। ल कपडा उतातिर राख्न जान्छु म। यस नुहाइधुवाइ गरियो, अब चाहिँ नास्ता गर्नु लाग्यो। कसलाई फोन गरेको त नि?
बस त भुँडीमा।
तिम्रै
हो कि तिम्रै हो नै।
काटेर ल्यायो भने बिग्रिन्छ कि यो। मसिनबाट काटेर ल्यायो भने बिग्रिन्छ।
गाइस, अब घुमियो फिरियो, नुहाइयो, नास्ता सास्ता खाइयो। खोइ कता गयो तिनीहरू? अब हिँडियो, घरतिर लाग्यो गाइस। रमाइलो भयो, ठिक ठिकै भयो। अरू चाहिँ के भन्नु, पौडी खेल्ने ठाउँ चाहिँ भने जस्तो पानी।
राति नि यही गाउँ चिच्चो।
हेर्नु गाइस, कति राम्रो सालको पात छ हेर्नु त। कस्तो राम्रो छ सालको पात, सालको पात कस्तो राम्रो छ हेर्नु त। किराले पनि खाएको छैन। उतातिरको अस्तिको जङ्गलमा त देख्नुभएको थियो कस्तो थियो, कस्तो राम्रो पातहरू। पात टिप्न त यतैतिर आउनु पर्ने रहेछ क्या कि। हातले। ल त गाइस, अब रिक्साबाट उत्रिन लाग्यो, घर पनि आइयो। अब चाहिँ रिक्सा भाडा दिनुपर्ने हुन्छ। ल त गाइस, आइयो घर। अब नुहाइधुवाइ गरियो, आएर भर्खरै नुहाइधुवाइ गरियो। प्रेरणाको बाबा उहाँ फुटबल खेल्दैछ, नानी चाहिँ यहाँ सुतिरहेछ, सुतेछ नानी। त्यहाँ खेलिरहेछ गाइस फुटबल केटाकेटीहरू। प्रेरणाको बाबा त्यहीँ भयो खेलिरहेछ, म चाहिँ यहाँ बसेको एकछिन।
ल अब चाहिँ हामीले चाहिँ खानासाना खाइयो, बिस्तारै बिस्तारै मिलायौँ। हामी के अरे 5 बजेतिर घर आइपुगेको थियौँ। अनि त्यसपछि फेरि मम्मीलाई अहिले सन्चो नभएर यहाँ बस्नुभयो, रुगा लाउने, टाउको दुख्ने, ज्यान ललाङ लुलुङ पाल्ने भयो पानीले। अनि खानासाना खाइसक्यौँ। अब सुत्न लागेको, यो बिस्तारै मिलाइसक्यौँ। अब चाहिँ सुत्छौँ हामी। अब फेरि भेट्नुपर्छ अर्को भ्लगमा। अनि bye bye.
Bye.
Good night, sweet dream.